हेलो हेलो साथीहरू, गुड इभिनिङ, गुड इभिनिङ। आवाज सुन्नु भएको छ? मेरो आवाज आइरहेछ? Hello hello, mic check, mic check. भन्नु त, मेरो आवाज सुन्नुभयो? भन्नु भन्नु साथीहरू। हेलो हेलो, आवाज आएको छ है? भन्नु त ल, सबैले आएको छ, भेरी गुड। ल अब एउटा प्रमोद विसुङ्केले मात्रै मलाई यो क्वेसन चाहिँ प्र्याक्टिस गरेर पठाउनु भयो, अरू साथीहरूले गरेर पनि नपठाएको कि अल्छी गरेको के होला कुरो, के हो जानौँ त ल। अरू साथीहरूले चाहिँ अल्छी गरेर हो या त के गरेर होला, कि गर्न चाहिँ गरेको तर पठाउन चाहिँ त्यत्तिकै भएको के हो? सकि नसकी पठाएको। ल ठिक छ, केही छैन, प्रयास राम्रो छ, प्रमोदको प्रयास राम्रो छ है। रिटर्नको सरहरूले पनि भनिराख्नु भएको छ प्रमोद भाइको राम्रो छ भनेर है। एक एकजनाको थाहा हुन्छ फिडब्याक कस्तो गरिराख्नु भएको छ, कस्ता प्रश्न सोध्नुहुन्छ, सब कुराको फिडब्याक थाहा हुन्छ है हामीलाई। केमा पठाउनुपर्छ? मेरो वाट्सएपमा पठाउनुपर्छ नि विपना। ल ओके, त्यसपछि अब हामी के गरौँ भन्दाखेरि यो फिडब्याक सुरु गरौँ है त। यो चाहिँ अब खरिदार, ब्याङ्किङ लगायत तपाईँको प्राधिकरणहरू होइन, टेलिकम, जता जता जसको लेख्ने पत्रमा गणित छ सबैलाई काम लागिहाल्छ है। ओके ल, यो सेटको फिडब्याकतर्फ अगाडि बढौँ है। ल अब अलिकति थोरै मैले जानकारी दिएँ नायब सुब्बा र खरिदारको एकदम देशभरिको उत्कृष्ट प्रशिक्षकहरूको टिमबाट एकदम धमाकेदार क्लासहरू एकदम के त भन्दा भारी छुट अफरमा सञ्चालन भइरहेछन्। अरू कोही साथीभाइहरूलाई चाहिँ यो क्लासको आवश्यकता परेको छ भनेदेखि साथीहरूले यसो सजेस्ट गरिदिनु होला है। ल सल्युसन गरेको थियो विपनाले, ओके ओके केही छैन। ल अब पठाउँदा पनि हुन्छ है, अब पठाउँदा पनि हुन्छ अबको सेटहरू। अब यो अहिले फिडब्याक गरिसकेपछि पठाएर त अर्थ भएन, अब यसपछिका सेटहरू पठाउँदा हुन्छ। ल अब हेरौँ है त, प्रश्न यस प्रकार छ। टङ्कको आम्दानी र खर्चको सुरुवाती अनुपात क्रमशः 14:9 छ। यदि उसको आम्दानी 10%ले बढ्यो र खर्च 20%ले बढ्यो भने उसको नयाँ बचत रु 23,000 पुग्यो भने टङ्कको सुरुको आम्दानी कति थियो भन्यो। हेर्नुहोस् त, सुरुको आम्दानी र खर्चको अनुपात 14:9 छ होइन। त्यसभए सुरुको, यसो गरौँ हामी, सुरुको आम्दानी र खर्च चाहिँ के गरौँ त भन्दाखेरि क्रमशः के गरौँ 14x, हेर्नुहोस् त 14x र 9x मानौँ है। 14x र के गरौँ 9x मानौँ है। 14x र के गरौँ 9x चाहिँ मानौँ। ल आम्दानी 10%ले बढ्यो र खर्च 20%ले बढ्यो। त्यसो अब हेर्नुहोस् प्रश्न अनुसार, अब हेर्नुहोस् त प्रश्न अनुसार के भयो त। ल आम्दानी छ 14x है, 14x छ। यो कति पर्सेन्टले बढ्यो? 10%ले बढ्यो भने 14x को कति पर्सेन्ट हुन्छ? 110% हुन्छ है। किन हुन्छ भन्ने कुरा पर्सेन्टेज पढाउँदा भनिसकेको छु। माइनस खर्च के थियो पहिला? 9x थियो। हेर्नुहोस् त खर्च 9x थियो, यो 20%ले बढ्यो भनेको 9x को के भयो त? 120% भयो हो। अब हेर्नुहोस् त नयाँ आम्दानी माइनस नयाँ खर्च गर्दाखेरि त नयाँ बचत आउँछ। अब नयाँ बचत कति भयो त भन्दाखेरि 23,000 भयो। ल यो लेखेको बुझिन्छ कि बुझिँदैन भन्नुहोस् त? यो लेखेको बुझिन्छ कि बुझिँदैन? छिटो भन्नुहोस्। यो लेखेको बुझ्नुहुन्छ? छिटो छिटो भन्नुहोस्। यति बुझ्नुभयो है। त्यसो अब हामी यस्तो लेख्न सक्छौँ। हेर्नुहोस् त यो 14x into के लेख्न सक्छौँ? 110 का मुनि 100 माइनस 9x into के लेख्न सक्छौँ? 120 का मुनि 100 लेख्न सक्छौँ। यो भनेको हाम्रो के भयो त भन्दाखेरि 23,000 भयो। ल त्यसमा हेर्नुहोस् त अब एउटा जिरो एउटा जिरो क्यान्सल भयो, एउटा जिरो एउटा जिरो क्यान्सल भयो। एक्स का मुनि 10 यहाँ पनि छ यहाँ पनि छ भनेपछि एक्स का मुनि 10 साझा तान्नु भयो भने यहाँ कति आउँछ? 14 इन्टु 11, 14 इन्टु 11 भने कति हुन्छ भन्नुहोस् त? 14 इन्टु 11, 14 दशम 140 प्लस 14 भनेको 154 माइनस 12 नुवाङ कति भयो त? 108 भयो।
ठिक छ। यति गर्दाखेरि तपाईँको के भयो त भन्दाखेरि यो 23,000 आयो है, यो तपाईँको 23,000 आयो। त्यसो भए अब x का मुनि 10 इन्टु यो कति भयो 154 माइनस 108 भनेको कति भयो भन्नुहोस् त, 46 भयो। ल 46 भयो। यति गर्दाखेरि यो तपाईँको के भयो त भन्दाखेरि 23,000 भयो। त्यसै अब यहाँबाट x को मान निकाल्नु पर्यो भने 23,000 इन्टु 10 का मुनि के हुन्छ 46 हुन्छ। यो भनेको कति आउँछ, 23 दुना 46 हो, 10 का मुनि 2 भनेको 5 हो हैन, 5 हो। भनेपछि देयरफोर x को भ्यालु कति आयो त 5,000 आयो। देयरफोर x को भ्यालु कति आयो 5,000 आयो। तपाईलाई के सोधेको छ, टङ्कको सुरुको आम्दानी कति थियो, सुरुको आम्दानी त 14x हो। ल अब x को मान प्रतिस्थापन गर्दा है, अब के गर्ने त भन्दाखेरि साथीहरू x को मान के गर्दा प्रतिस्थापन गर्दा है, अब हामीले के गर्यौँ भने x को मान के गर्यौँ प्रतिस्थापन गर्यौँ भने x को मान प्रतिस्थापन गर्दा के त भन्दाखेरि सुरुको आम्दानी, सुरुवाती भन्नुहोस् अथवा सुरुको भन्नुहोस् एउटै हो, सुरुको आम्दानी चाहिँ कति हुन्छ त, ए सुरुको आम्दानी भनेको तपाईँको के छ 14x छ हो, 14x छ भनेपछि 14 इन्टु 5,000 भयो, 14 पञ्चे कति भयो 70 भयो, भनेपछि रु कति भयो 70,000 भयो हैन। अतः अब धेरै लामो भाषा लेख्न मन लागेन भने आवश्यक आम्दानी, आवश्यक के त सुरुवाती आम्दानी भन्नुहोस् अथवा आवश्यक आम्दानी मात्रै भने पनि हुन्छ। आवश्यक सुरुवाती आम्दानी कति रहेछ त, सुरुमा उसको आम्दानी कति रहेछ त भन्दाखेरि रु कति रहेछ 70,000 हैन, रु 70,000 रहेछ भनेर भनेपछि त खेल खतम भयो त। ल निजामती सेवामा प्रवेशद्वारको टेवा बनोस् मेरो लागि पढाइ सेवा भन्नुहोस् प्रमोदजी। ल ठिक छ, तपाईँको मेहनत धेरै राम्रो छ है। मैले यहाँ रिटर्नको सरहरूसँग कुरा गर्दै गर्दा तपाईँले एकदम राम्रो प्रश्नहरू सोधिराख्नु भएको छ, मेहनत गर्नुभएको छ भन्ने कुरा भन्नुभएको छ। त्यसै अरू पनि केही साथीहरूको नाम सरहरूले लिनु भएको छ है, रिटर्नको सरहरूले पनि। ल भयो, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त साथीहरूले, यो बुझ्नुभयो फटाफट भन्नुहोस् त, क्लियर छ कि छैन भन्नुहोस्, भन्नुहोस् छिटो, क्लियर छ सबैले भन्नुहोस् त। मिल्यो बिमलाको, ल रञ्जितको पनि मिल्यो, ठिक छ, प्रमोदको ठिक छ। ल प्रमोदको यो मिलेको थियो। ल 7 वर्ष पहिले प्राचीको उमेर उनकी छोरीको तत्कालीन उमेरको, उनकी छोरीको तत्कालीन भनेको त्यति बेलाको उमेरको के थियो 4 गुणा थियो। अबको 4 वर्षपछि प्राचीको उमेर उनकी छोरीको उमेरभन्दा 2.5 गुणा हुनेछ। प्राची र उनकी छोरीको हालको उमेरको योगफल पत्ता लगाउनुहोस्। अब हेर्नु, अब हालको उमेर एक्स र वाइ मानेर गर्न सकिन्छ एउटा हैन, तर त्यसो गर्दाखेरि एक्स र वाइको टर्ममा इक्वेसन धेरै बन्छन्, त्यही भएर बेस्ट के गर्ने भन्दाखेरि 7 वर्ष पहिलेको यिनीहरूको उमेर मान्ने क्या। ल 7 वर्ष पहिलाको है, 7 वर्ष पहिलाको, 7 वर्ष पहिलाको यसो गरौँ न, ल 7 वर्ष पहिलाको है, 7 वर्ष पहिलाको छोरी र प्राचीको उमेर है, छोरी र प्राचीको उमेर चाहिँ के मानौँ त हामी? ल हेर्नु है, के मानिदिने भन्दाखेरि उनकी छोरीको तत्कालीन उमेरको 4 गुणा थियो भनेपछि छोरीको उमेर एक्स भए प्राचीको उमेर के मान्नु पर्यो त 4x मानौँ है। 7 वर्ष पहिलाको छोरी र प्राचीको उमेर चाहिँ के मानौँ एक्स र 4x मानौँ, ठिक छ। छोरीको पनि 7 वर्षै पहिलाको उमेर भनेको त्यही भनेको, तत्कालीन भनेको त्यति बेलाको समयको भनेको नि त, त्यति बेला भनेको कति बेला 7 वर्ष पहिलेको भनेको, ठिक छ। ल त्यसो अब प्रश्नले के भन्छ हेर्नुहोस् त, प्रश्नले के भन्छ, प्रश्न अनुसार। ल अब यहाँ यो मैले लेखेको स्टेप बुझ्नुहोस् है, यो महत्त्वपूर्ण छ। प्रश्न अनुसार अबको 4 वर्षपछि हेर्नु है, अबको 4 वर्षपछि प्राचीको उमेर उनकी छोरीको उमेरभन्दा 2.5 गुणा हुनेछ। त्यसो अब हेर्नुहोस् त, 7 वर्ष पहिला प्राचीको उमेर 4x थियो भने हेर्नुहोस् है, 7 वर्ष पहिला प्राचीको उमेर 4x थियो भने अहिले के हुन्छ 4x plus 7 हुन्छ, हो कि? अहिले प्राचीको उमेर 4x plus 7 हुन्छ।
तर अहिले भन्दा पनि के गर्नु छ, 4 वर्षपछि जानु छ। यहाँ हेर्नु है, कुरा बुझ्नु है। 7 वर्ष पहिला, यदि 7 वर्ष पहिला मानौ तपाईँ 20 वर्षको हुनुहुन्थ्यो भने अहिलेको तपाईँको उमेर कति भन्दा 7 वर्ष पहिलाको उमेरमा के गर्नु पर्यो हेर्नुहोस् त, 20मा 7 जोड्नु परेन। त्यही भएर 7 वर्ष पहिला प्राचीको उमेर 4x थियो भने अहिले आउँदै गर्दा त 4x भन्दा 7 वर्ष बढिसकेको छ। तर योभन्दा पनि के गर्नु छ, 4 वर्ष पछि जानु छ भने प्राचीको अहिलेको भन्दा 4 वर्षपछिको उमेर के छ, उनकी छोरीको उमेर भन्दा के हुनेछ, उनकी छोरीको उमेर भन्दा के हुनेछ, 2.5 गुणा हुनेछ। ल त्यसो अब हेर्नुहोस्, उनकी छोरीको 7 वर्ष पहिलाको उमेर के भयो, एक्स प्लस कति भयो त, एक्स 7 वर्ष अहिले एक्स भयो भनेपछि अहिलेको उमेर भनेको एक्स प्लस 7 भयो है। तर यसको 4 वर्षपछि जाँदै गर्दा अझै 4 जोड्नु पर्यो, यसको के हुन्छ 2.5 गुणा हुन्छ भनेको क्वेसनले। ल यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, यो लेखेको मेन बुझ्नुपर्ने कुरा यति होला। त्यसो भए 4x plus के त अब 7 4 11 इक्वल्स टु 2.5x plus 7 4 11 into 2.5 भनेको कति हुन्छ ल भन्नुहोस् त। यही गर्न आएन डिप्लेनलाई, किन आएन त, किन आएन यति गर्नलाई, नबुझेकै हो त? ल भन्नुहोस् त। ल 27.5 हुन्छ है। 2.5x plus 27.5 ल। अब x जति एउटा साइडमा लानु, 4x minus 2.5x equals to 27.5 minus 11। ल त्यसो यहाँ कति भयो भन्नुहोस् त, अब 4x minus 2.5x भनेको कति भयो, 4x minus 2.5x भनेको 1.5x भयो कि भएन, यो बराबर यो कति भयो 27.5 माइनस 11। अलिक एक्टिभ हुनु पऱ्यो है साथीहरू, कमेन्टमा चाहिँ अलिक एक्टिभ हुने, अल्छी गरेर हुँदैन है। ल भन्नुहोस् कति आयो, 27 माइनस 11 भएको भए के हुन्थ्यो, 16 आउँथ्यो, अझै 27.5 छ त्यही भएर 16.5 भयो। भनेपछि अब यहाँबाट x को मान निकाल्नु पर्यो भने 16.5लाई 1.5ले भाग गर्नु पर्यो, यो भनेको कति हुन्छ त ल 11 गुणा हो 15 दशक भनेको भए 150 हुन्थ्यो, अरू 15 बढी भनेपछि यो 11। देयरफोर x को मान कति आयो त 11, देयरफोर x को मान कति आयो त 11 आयो। ल प्राची र उनकी छोरीको हालको उमेरको योगफल भन्यो। ल ओके, त्यसो अब यसो गरौँ न, प्राची र के त उनकी छोरीको है, प्राची र उनकी छोरीको, प्राची र उनकी छोरीको हालको उमेरको योगफल है, प्राची र उनकी छोरीको हालको उमेरको योगफल हामीले निकाल्नु पर्यो भने अब हेर्नुहोस् त, हालको उमेर कति, यसको प्राचीको कति भयो त 4x plus कति भयो 11 भयो हैन, 4x plus 11 भयो प्लस छोरीको उमेर कति भयो त, हालको उमेर भनेको 4x plus 7 भयो है, हाल भनेको त 11 होइन त, किनभने 7 वर्ष पहिलाको प्राचीको 4x थियो भने हाल त 4x plus 7 हो, प्लस 7 वर्ष पहिला छोरीको उमेर x थियो भने हालको उमेर 7 भयो। चाहिँ 4x plus x भनेको 5x plus के भयो त 14 भयो, भनेपछि 5 इन्टु 11 प्लस 14 भयो, 11 पञ्चे 55 प्लस 14 गर्दा 69 आयो। अब उमेर यो के छ त वर्षमा हाम्रो के छ त यति वर्ष पहिले भनेको छ, सो उमेर वर्ष। ल अब भाषा यो सबै फेरि रिपिट गर्नु पर्दैन, अब यति लेख्ने कि अत आवश्यक योगफल है, अतः आवश्यक योगफल के रहेछ, अतः आवश्यक योगफल चाहिँ के रहेछ भन्दाखेरि 69 वर्ष रहेछ है, अतः आवश्यक योगफल चाहिँ 69 इयर्स भयो। ठिक छ, पहिला भन्दा प्लस गर्ने र पछि भन्दा प्लस नै गर्ने डिप्लेन यस्तो हो क्या, पहिला भनेको अहिलेबाट पहिला गएको भए पो माइनस गर्ने त, पहिलाबाट अहिलेतिर आउँदा पनि के गर्ने प्लसै गर्ने, अनि अहिलेबाट फ्युचरतिर जाँदा पनि प्लसै गर्ने होइन, यसरी बुझ्नु के। पहिला पहिला अहिले हेर्नु है, पहिला अहिले पछि, अहिलेबाट पहिलातिर गयो भने चाहिँ माइनस हो, अहिलेबाट पछितिर गयो भने चाहिँ के हो प्लस हो। पहिलाबाट अहिलेतिर आयो भने के हो, पुरानोबाट नयाँतर्फ आउँदा त प्लसै हो, अनि पहिलाबाट पछितर्फ जाँदा पनि के हो त प्लसै गर्ने होइन। के छ झुकिनुपर्ने कुरो के छ, यो पहिला 9-10 मा पढ्दा सजिलो लाग्थ्यो, तर अहिले बिर्सिसकेको छु। अब यो कहिले पढाउनुहुन्छ, अब यो बिस्तारै आउँछ पालो। ल, यति वर्ष अघि, यति वर्ष पहिला, अहिले भन्दा पहिलातिर जानु पर्यो भने चाहिँ माइनस गर्ने हो क्या। तर हामी त के गर्दछौँ, 7 वर्ष पहिलाको उमेरदेखि अरू 4 वर्ष पछिको उमेरसम्म जाँदा त के हुन्छ, पहिला 7 वर्ष पहिलाको उमेरदेखि अहिलेको उमेरसम्म आउन 7 वर्ष जोड्नु पर्यो, फेरि अझै अहिलेबाट 4 वर्ष पछि जानु परेन। सिधै प्रश्न अनुसार भनेर गर्न मिल्छ कि नै? यो त लेट त गर्नु पर्यो नि त, कस्तो सिधै प्रश्न अनुसार गर्ने हो र, लेट गर्नु पर्यो नि। बुझैछि बात कि नै बुझैछि? बोल बबुवा लोग, बुझैछि कि नबुझैछि? यही कन्फ्युजन थियो। अब बुझ्यो दिप्लेनले? मैले समीकरण मानेर गरेको थिएँ। ओ अब विसुन्केले के गर्यो, लामो गर्यो हो कि होइन? प्रमोद हेर त कति भएको थियो प्रमोदको सल्युसन, 2 पेज भएको थियो। अब 2 पेज गरे पनि पाउने नम्बर यति नै हो, 5 हो। यति गरे पनि पाउने नम्बर 5 हो। विपनाको यो मिल्यो। अब एक्स र वाई, अहिलेको उमेर एक्स र वाई मानेर अनि इक्वेसन बनाएर दुईटा इक्वेसन सल्भ गरे पनि हुन्छ, तर त्यत्रो किन गर्ने? आखिर समीकरण गणितका सबै नियमहरू पालना गरेकै छ, एक एक स्टेप देखाएकै छ। यसो गर्दा पनि उही 5 नम्बर हो। अब त्यो एक्स र वाई माने पनि उही 5 नम्बर हो, होइन? भयो विसुन्के, बुझेको बुझेन? प्रमोद मिलायो होइन विमलाले? ल ठिक छ, गुड गुड। अरू साथीहरू मिलाउनु पनि राम्रो क्वेसन थियो है, राम्रो क्वेसन थियो। सल्भ गर्ने सही तरिका जानेन भने नि 2 पेज हुन्छ, जस्तो विसुन्केले गरेको थियो। एन्सर त मिलायो विसुन्केले, तर के भएको थियो त विसुन्के भन त, के भएको थियो? हाम्रो 2 पेज भएको थियो सल्युसन। अब त्यत्रो गरेर चाहिँ भएन, समय हामीसँग त्यत्रो फालाफाल हुँदैन। गणित के गर्ने हो, चाहिने स्टेपहरू लेख्ने हो के त? गणितमा आइक्यूको ट्रिक लाउन पाइँदैन, त्यसो गरेपछि चाहिँ नम्बर आउँदैन। गणितकै प्रक्रियाले गरेर सकेसम्म छोटो गर्ने हो, समय व्यवस्थापन गर्ने। गणितमा फुल मार्क्स ल्याउने, ब्याङ्किङ तयारी गर्नुहोस्, खरदारको तयारी गर्नुहोस्, संस्थान जतासुकै तयारी गर्नुहोस्, ब्याङ्किङ अथवा खरदार जताको गरे पनि गणितको पार्टमा चाहिँ फुल मार्क्स ल्याउने गरी पढ्ने हो क्या हामीले। ठिक छ, भयो कुरा बुझ्यो नि सबैले कि बुझेन? ल, एउटा सामानको अङ्कित मूल्य रु 550 छ। अङ्कित मूल्यमा 15%, एक्स पर्सेन्ट र 20% को तीनवटा क्रमिक छुट दिएपछि त्यसलाई रु 317.90 मा बिक्री गरिन्छ। यदि सोही सामानलाई 2x प्रतिशतको एउटै छुटमा बिक्री गरियो भने त्यसको बिक्री मूल्य कति हुनेछ? ल अब हेर्नुहोस् त, यो टाइप क्वेसन त मैले मजाले रेगुलर क्लासमा गराएकै छु है। सामानको अङ्कित मूल्य कति छ? सामानको अङ्कित मूल्य हेर्नुहोस् त, अङ्कित मूल्य अथवा तपाईँको एमपी भनेको कति छ भन्दा रु 550 छ है। एमपी भनेको रु 550 छ। अब पहिलो छुट, तीनवटा क्रमिक छुट, क्रमिक भनेको एउटा छुट दिन्छ, मूल्य घट्छ, घटेको मूल्यमा फेरि छुट दिन्छ। यो पहिलो छुटलाई मैले D1 भन्यो भने यो D1 भनेको चाहिँ तपाईँको के छ, 15% छ है। दोस्रो छुटलाई चाहिँ तपाईँले यदि D2 भन्नुभयो भने यो चाहिँ के छ, एक्स पर्सेन्ट छ, ठिक छ। अनि तेस्रो छुट है, तेस्रो छुट यसलाई तपाईँले D3 भन्नुभयो भने यो चाहिँ तपाईँको के छ, 20% छ। यो चाहिँ के छ, 20% छ। ल अब बिक्री मूल्य, विक्रय मूल्य भन्नुहोस् अथवा बिक्री मूल्य भन्नुहोस्, कुरा एउटै हो। बिक्री मूल्य अथवा विक्रय मूल्य तपाईँको एसपी भनेको चाहिँ के छ भन्दाखेरि रु 317.90 छ। अब तीनवटा क्रमिक छुट दियो भने हाम्रो सूत्र के छ भन्नुहोस् त, सूत्र अनुसार हेर्नुहोस् है, सूत्र अनुसार मैले सूत्र के सिकाएको थिएँ यो टपिक पढाउँदै गर्दा भन्नुहोस् त, MP times 100 minus D1 by 100, त्यसै गरी 100 माइनस D2 by 100, त्यसै गरी 100 माइनस D3 by 100 गर्दा के आउँछ, हाम्रो सेलिङ प्राइस आउँछ। एमपी भनेको कति छ, 550 छ, इन्टु 100 माइनस 15 अपन के भयो, 100 भयो, इन्टु 100 माइनस एक्स अपन 100 भयो, इन्टु यो भनेको 100 माइनस 20 अपन 100 भयो। यति गर्दा कति आउँछ अरे, 317.90 होइन, 317.90 आउँछ ल। त्यसो अब यसो गर्नुहोस्, यसलाई 550 छ है, 550 इन्टु 100 माइनस 15 भनेको 85 का मुनि 100 भनेको 0.85 इन्टु, अब यसलाई यत्तिकै छोड्नुहोस्, 100 माइनस एक्सका मुनि 100 लेख्नुहोस् इन्टु 100 माइनस 20 भनेको 80 का मुनि 100 भनेको 0.80, यति गर्दाखेरि 317.90 हुन्छ। ल त्यसो अब यसलाई यसलाई र यसलाई मल्टिप्लाई गर्नु त कति हुन्छ? यो 100 माइनस एक्स अपन 100लाई छोड्नुहोस्, यसलाई यसलाई र यसलाई मल्टिप्लाई गर्नु त कति आउँछ भन्नुहोस् त। ल मल्टिप्लाई गर्नुहोस् त कति आउँछ, मल्टिप्लाई गर्नुहोस् कति आउँछ? 374 आउँछ। यसलाई यसलाई र यसलाई मल्टिप्लाई गर्दा कति? क्विक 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 लेखिहाल्नुहोस् त। यसलाई हेर्नुहोस् त, यसलाई यसलाई र यसलाई गुणन गर्दा कति आयो? छिटो भन्नुहोस्, 374 आयो। ओके ल, 374 टाइम्स 100 माइनस एक्सका मुनि 100 गर्दाखेरि चाहिँ यो तपाईँको कति आयो? 317.90 आयो। त्यसो अब यहाँबाट लेख्नुहोस्, यहाँबाट 100 माइनस एक्स भनेको यसलाई 100ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ? 317.90 इन्टु 100 हुन्छ। यसलाई यताको 374ले गएर भाग गर्छ। त्यसो अब मलाई भन्नु, 100 माइनस एक्स बराबर यसको मान कति होला? यसको मान कति आउँछ भन्नु त, कति आउँछ भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, खोइ त छिटो, कति आउँछ? 85 आउँछ है। 100 माइनस एक्स भनेको 85 भनेपछि यहाँबाट के आयो? एक्सको मान भनेको 100 माइनस 85 आयो। देयरफोर एक्स भनेको त के रहेछ? 15 रहेछ। देयरफोर एक्स भनेको 15 रहेछ। त्यसो अब 2x भनेको कति भयो त? 2x भनेको 2 इन्टु 15 भयो होइन, 2 इन्टु 15 भनेको तपाईँको यो के भयो? 30% होइन, यो 15% हो, एक्स पर्सेन्ट छ नि त, एक्सको भ्यालु 15% हो भनेपछि 2x भनेको 30% हो। सोही सामानलाई 2x प्रतिशतको एउटै छुटमा बिक्री गरियो भने ओके। त्यसो अब हामी के लेख्न सक्छौँ त भन्दाखेरि 30 प्रतिशतको छुटमा है, छुटमा बिक्री गर्दाको विक्रय मूल्य भनेको के हुन्छ त अब भन्दाखेरि तपाईँको एमपी कति छ? 550 छ है, 550 छ। यसको के हुन्छ त? 550 को अथवा 550 इन्टु, हेर्नुहोस् त, 550 इन्टु के हुन्छ त भन्दाखेरि तपाईँको यो 100 माइनस 30 का मुनि 100 हुन्छ। ल यो भनेको 550 इन्टु 70 का मुनि 100 हुन्छ। ल कति आयो भन्नुहोस् त, ल कति आयो? 385 आउँछ। ल 385, ल यो त एसपी हो, त्यही भएर रु 385। ल अत अब धेरै भाषा लेख्न पर्दैन, अत आवश्यक विक्रय मूल्य भन्दा हुन्छ है। अतः आवश्यक के त विक्रय मूल्य, अत आवश्यक विक्रय मूल्य चाहिँ कति रहेछ भन्दाखेरि रु 385 रहेछ है। ल अत आवश्यक विक्रय मूल्य कति रहेछ? रु 385 रहेछ। ठिक छ, क्लियर बुझिराख्नु भएको छ? मिलिरहेको छ? दुईटा मिल्यो, तिनटामा रञ्जितको। ओके गुड। दिप्लेन मिल्यो, भेरी गुड। ल दिप्लेनको पनि सुधारात्मक छ है, दिप्लेनको पनि मेहनत जारी छ, ठिक छ। ल कुनै निश्चित रकम 5 वर्षका लागि लगानी गर्दा रु 5250 मिश्रधन प्राप्त हुन्छ। यदि साधारण ब्याजदर पहिलेको तुलनामा 2% प्रति वर्ष धेरै भएको भए मिश्रधन 5600 हुने थियो। लगानी गरिएको सुरुको सामा रकम कति थियो? अब हामीलाई सामा रकम र ब्याजदर दुईटै थाहा छैन है। सामा रकम र ब्याजदर, सामा रकम र ब्याजदर चाहिँ के गरौँ त क्रमशः हामी के के मानौँ त भन्दाखेरि पी मानौँ, सामालाई पी र ब्याजदरलाई के मानौँ? आर मानौँ। ब्याजदरलाई चाहिँ के गरौँ भन्दाखेरि आर मानौँ। केस वान मानौँ। ल के छ? समय कति छ तपाईँको? समय अथवा टाइम टी भनेको तपाईँको के छ? 5 वर्ष छ है। समय अथवा टाइम टी भनेको 5 वर्ष छ। अनि तपाईँको मिश्रधन हेर्नुहोस् त, मिश्रधन अथवा अमाउन्ट भनेको कति छ? रु 5250 छ। ल अब एमाउन्ट त के गर्दा आउँछ? प्रिन्सिपल प्लस इन्ट्रेस्ट गर्दा आउँछ।
एमाउन्ट त के गर्दा आउँछ? प्रिन्सिपलमा इन्ट्रेस्ट जोड्यो भने आउँछ। त्यसो सूत्र अनुसार हामी यस्तो लेख्न सक्छौँ, हेर्नुहोस् त, सूत्र अनुसार हेर्नुहोस् है, प्रिन्सिपलमा इन्ट्रेस्ट जोड्यो भने, इन्ट्रेस्ट भनेको के हो? Principal into time into rate upon 100 जोड्यो भने के आउँछ? अमाउन्ट आउँछ कि आउँदैन? आउँछ। तपाईँको प्रिन्सिपल पी छ plus principal P into time भनेको 5 इन्टु रेट कति हो थाहा छैन, अपन 100 गर्नुभयो भने यो तपाईँको ए भनेको कति छ? 5250 छ। यसलाई समीकरण 1 भनौँ है। केस टूमा जाउँ। अब हामी के गरौँ भन्दा केस टूमा जाउँ। केस टूमा जाँदै गर्दाखेरि हेर्नुहोस् त, पहिलेको तुलनामा 2% प्रति वर्ष धेरै ब्याज छ। भनेपछि अब यो केसमा ब्याजदर कति भयो भन्नुहोस् त? यो केसको ब्याजदर कति भयो भन्दाखेरि हेर्नुहोस् है, यो केसको ब्याजदर पहिला आर पर्सेन्ट थियो भने अहिलेलाई यो ब्याजदर भनेको आर प्लस 2% है, ब्याजदर भनेको आर प्लस 2% भयो। त्यसपछि अब तपाईँको समय उही 5 वर्षै भइहाल्यो होइन, किनभने वर्षको अरू फरक कुरा गरेको छैन, सो 5 वर्षकै लागि कुरा गरेको यसले। त्यसो भए अब तपाईँको के छ त भन्दाखेरि समय 5 वर्षै भइहाल्यो होइन, समय अथवा टाइम टी भनेको तपाईँको के भयो? 5 वर्षै भयो। अनि मिश्रधन अथवा एमाउन्ट ए भनेको के भयो भन्नुहोस् त? मिश्रधन अथवा तपाईँको एमाउन्ट ए भनेको चाहिँ के दिएको छ त भन्दा रु 5600 दिएको छ होइन, रु 5600 दिएको छ। फेरि सूत्र लगाइदिने, सूत्र अनुसार। ल अब हेर्नुहोस् है, अब सूत्र अनुसार के भयो त भन्दाखेरि एमाउन्ट भनेको त प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। इन्ट्रेस्ट भनेको प्रिन्सिपल इन्टु, हेर्नुहोस् त प्रिन्सिपल इन्टु, अब टाइम भनेको तपाईँको के छ त भन्दाखेरि 5 छ, हेर्नुहोस् त टाइम भनेको 5 छ होइन, इन्टु रेट अथवा यसो गर्नु न P into T into R, एकचोटि ल यसैलाई लेखे पनि हुन्छ। ल पी इन्टु यसमा टी इन्टु यो केसको रेट भनेको आर प्लस 2 छ, अपन चाहिँ के त 100 होइन। यति गर्दाखेरि यो एमाउन्ट आउँछ कति आउँछ? 5600 आउँछ। त्यसो अब हामी यसलाई के लेख्न सक्छौँ? पी प्लस है, अथवा यसलाई यहाँ 5 यत्तिकै लेखे पनि हुन्छ, यहाँ टी देखाइराख्नु पर्दैन किनभने टाइम भनेको त 5 वर्षै हो होइन, पी इन्टु 5 इन्टु यो गरेर लेखे पनि हुन्छ। ल त्यसो अब यसलाई यसो गरौँ, ल छुट्याइदिउँ न, यसलाई यस्तो हुन्छ हेर्नुहोस् त, P into 5 into R upon 100 plus P into 5 into 2 upon 100 लेख्न मिल्छ। यति गर्दाखेरि यो तपाईँको के भयो त भन्दाखेरि 5600, ठिक छ। ल त्यसो अब हेर्नुहोस् त यहाँनिर के छ, P plus P into 5 into R upon 100 plus 5 दुना 10 पीका मुनि 10 पीका मुनि 100 भयो, यो बराबर के भयो त 5600, ठिक छ। ल समीकरण 1बाट हामी यसको ठाउँमा के लेख्न सक्छौँ? 5250 लेख्न सक्छौँ। हेर्नु है, यसलाई मैले यसरी छुट्याएँ भने अब यसको ठाउँमा के लेख्न सक्छु भन्दाखेरि 5250 प्लस पीका मुनि 10 आयो, किन 0 0 त क्यान्सल हुन्छ, यति गर्दा यो के भयो 5600। त्यसो भए अब यो कसरी भयो त भन्दाखेरि सिन्स अब हामी के भन्न सक्छौँ भन्दाखेरि P plus P into 5 into आरका मुनि 100 भनेको चाहिँ कति दिएको छ? 5250 दिएको छ। ल त्यसो अब यो कति आयो? पीका मुनि 10 भनेको तपाईँको के आयो? 5600 माइनस 5200 भएको भए 400 हुन्थ्यो, अझै के गर्नु पर्यो त 5250 छ होइन, त्यसो हुँदा 350 भयो, 350 भयो। अब त्यसो भए पीको भ्यालु के हुन्छ? 350 इन्टु 10 हुन्छ। देयरफोर पी भनेको प्रिन्सिपल सामा हो, यो भनेको रु कति भयो भन्दा 3500 भयो होइन। अब हामीलाई सुरुको सामा रकम कति हो सोधेको छ। ल अतः आवश्यक सामा रकम भन्ने, आवश्यक सामा रकम अतः आवश्यक सामा रकम चाहिँ कति रहेछ? रु 3500 रहेछ है। अतः आवश्यक सामा रकम चाहिँ रु 3500 रहेछ भनेर भन्ने, ठिक छ। पी प्लस I गर्ने आइडिया नै थिएन, अरू सबै तरिका सोचेँ। त्यही पी प्लस I गरेर त अनि A equals to P times 100 plus TR by 100 आएको हो त नि, होइन र?
मिश्रधनको फर्मुला हुन्छ, मिश्रधनको फर्मुला लगाउने, मिश्रधनको फर्मुला लगाएर प्रिन्सिपल निकाल्ने, प्रिन्सिपल बराबर हुनु पर्यो भनेर गर्दा हुन्छ, केही फरक परेन। आफ्नो आफ्नो तरिका हो है, कसरी गर्ने भन्ने आफ्नै हातमा छ। जे होस् गणितीय प्रक्रियाहरू फलो गर्नु पर्यो, त्यति भएपछि काम कुरो मिलिहाल्छ। बुझैछि बात कि नै बुझैछि भनौँ त मित्रहरू? बुझ्दैछ? विपनाले बुझ्दैछ, मुनाले बुझ्दैछ, ओके गुड। ल अर्कोमा जाउँ। ल एउटा त्रिभुजाकार पार्कका भुजाहरू 72 मिटर, 210 मिटर र 222 मिटर छन्। यसको क्षेत्रफल एउटा आयताकार बगैँचाको क्षेत्रफलसँग बराबर छ जसको भुजाहरूको अनुपात 21:10 छ। उक्त आयताकार बगैँचाको परिमिति कति होला भनेको छ। ल अब यहाँनिर मैले तपाईँलाई ट्रायङ्गल त पढाइसकेँ हैन, तर यसलाई क्वेसन रिलेट गर्यो यसले केसँग भन्दाखेरि ट्रायङ्गल र केसँग रिलेट गर्यो त, यसले ट्रायङ्गल र केसँग रिलेट गर्यो त भन्दाखेरि तपाईँको आयतसँग रिलेट गर्यो है। अब हेर्नुहोस् यहाँनिर यसो गर्दा हुन्छ यसलाई। अब यो ट्रायङ्गलमा हेर्नुहोस् त साइडहरू के देखिन्छ, सबै साइडहरूको लेन्थ बराबर छ भने एउटा सेमी पेरिमिटर एस निकाल्न जान सकिन्छ। अर्को भनेको साइडहरू फरक फरक दियो भने मैले अर्को एउटा के भनेको छु तपाईँलाई, राइट एङ्गल ट्रायङ्गलको कुरा सेटिस्फाई गर्छ कि गर्दैन भनेको छु नि। राइट एङ्गल ट्रायङ्गलको प्रोपर्टी भनेको के हो, दुईटा साइडहरूको के त दुईटा साना साइडहरूको स्क्वायरको वर्गहरू जोड्दाखेरि ठुलोको वर्गसँग बराबर भयो भने के हुन्छ, राइट एङ्गल ट्रायङ्गल हुन्छ। त्यो कुरा चेक गर्नु के। यदि स्केलन ट्रायङ्गल आयो भने हेर्नुहोस् त, स्केलन ट्रायङ्गल भनेको भुजाहरूको लम्बाइ फरक फरक आयो भने के चेक गर्नु, राइट एङ्गल छ कि छैन चेक गर्ने। एउटा सेमी पेरिमिटरबाट root under S times of S minus A, S minus B, S minus सीबाट गए पनि हुन्छ है। ल अब त्रिभुजाकार पार्कका भुजाहरू हेर्नुहोस् है, त्रिभुजाकार पार्कका भुजाहरू, त्रिभुजाकार पार्कका भुजाहरू के दिएको छ त तपाईँहरूलाई? ल त्रिभुजाकार पार्कका भुजाहरू ल एलाई भन्नुहोस् के त 72 मिटर भन्नुहोस्, बीलाई 210 मिटर भन्नुहोस्, स्मल सी भन्नुहोस् 222 मिटर। ल अब यहाँ A square plus B square गर्यो भने 72 स्क्वायर प्लस 210 को स्क्वायर गरेर हेर्नुभयो भने नि यो चेक गर्नु होला, 222 को स्क्वायरसँग बराबर आउँछ, यो भनेको सी स्क्वायर। ल अतः के रहेछ त्रिभुज, अतः त्रिभुज एक के रहेछ समकोण त्रिभुज रहेछ है। अतः त्रिभुज एक के रहेछ समकोण त्रिभुज रहेछ, त्रिभुज एक समकोण त्रिभुज रहेछ। अब के छ त भन्दाखेरि त्रिभुज एक समकोण त्रिभुज रहेछ। ओके, अब यसो गरौँ, आयताकार बगैँचाका भुजाहरू, आयताकार के त बगैँचाका भुजाहरू, आयताकार बगैँचाका भुजाहरू के गरौँ क्रमशः 21:10 रेसियोमा छ, सो 21x र के गरौँ 10x मानौँ है, 21x र के गरौँ 10x मानौँ है, 21x र के गरौँ 10x मानौँ। अब यो त्रिभुज कस्तो भयो भन्नुहोस् त, राइट एङ्गल ट्रायङ्गल भयो है, राइट एङ्गल ट्रायङ्गल भयो। अब जसमा तपाईँको सबैभन्दा लामो भुजा हाइपोटेनस हुन्छ यो सी। अब ए र बी जुन जुन जता जता लेखे पनि भयो केही फरक परेन। ल यसलाई 72 र यसलाई 210 भने पनि भयो, जे गरे पनि भयो। ल अब प्रश्न अनुसार के छ, प्रश्न अनुसार त्रिभुजको क्षेत्रफल हेर्नुहोस् त, त्रिभुजको क्षेत्रफल बराबर के छ, आयतको क्षेत्रफल भयो कि भएन? त्रिभुजको क्षेत्रफल बराबर के हुन्छ, आयतको क्षेत्रफल हुन्छ। अब त्रिभुजको क्षेत्रफलको सूत्र के छ भन्नुहोस् त, हाफ इन्टु, अब यसलाई तपाईँले के त भन्दाखेरि आधार इन्टु उचाइ लेखे पनि भयो हैन, आधार इन्टु उचाइ लेखे पनि भयो, अथवा हाफ इन्टु के त लम्ब इन्टु के त आधार लेखे पनि भयो, केही फरक परेन राइट एङ्गल ट्रायङ्गल केसमा। आयतको क्षेत्रफल भनेको आयतको के हो, लम्बाइ गुणे चौडाइ हो हैन, लम्बाइ गुणे चौडाइ हो है, लम्बाइ गुणे चौडाइ हो।
अब त्यसो भए हाफ इन्टु, हेर्नु है, हाफ इन्टु अब आधार 72 इन्टु के त भन्दाखेरि तपाईँको यो उचाइ 210 इक्वल्स टु 21x into के भयो त 10x भयो। अब हेर्नु 210 भयो, 21 दशमलव 210 210 क्यान्सल हुन्छ भने चाहिँ 72 को आधा 36 इन्टु 210 का मुनि 21 दशमलव के आयो 210 आयो। यो भनेको तपाईँको एक्स स्क्वायर हुन्छ। भनेपछि 210 210 क्यान्सल, त्यसमा एक्स स्क्वायर भनेको 36 हो भने एक्सको भ्यालु त स्क्वायर रुट अफ 36 आयो। देयरफोर एक्सको भ्यालु कति आयो 6। देयरफोर एक्सको भ्यालु कति आयो 6। ल बगैँचाको परिमिति। ल अब आयतकार बगैँचाको परिमिति निकाल्नु पर्यो भने है, परिमिति निकाल्नु पर्यो भने के हो भन्नुहोस् त सूत्र? 2 टाइम्स अफ के हुन्छ? 2 टाइम्स अफ के हुन्छ? लम्बाइ प्लस चौडाइ हुन्छ। 2 times of L plus B त हो नि हैन, 2 times of L plus B हो। 2 टाइम्स अफ एल भनेको 21x plus be भनेको 10x, भनेपछि 2 इन्टु 21 10 भनेको के भयो त भन्दा 31x भयो। भनेपछि 31 दुना 62 इन्टु 6 भयो, 6 दुना 12 को 2, 6 6 36 1 37, 372 आयो। साइडहरू मिटरमा छन् भने पेरिमिटर पनि मिटरमा हुन्छ। ल अतः आवश्यक परिमिति, अतः आवश्यक के त परिमिति चाहिँ, अतः आवश्यक परिमिति चाहिँ के रहेछ? 372 मिटर रहेछ भन्ने है। आवश्यक परिमिति चाहिँ के रहेछ? 372 मिटर रहेछ भन्ने भयो। म त क्षेत्रमितिको छे पनि बुझ्दैन, अब मेहनत गरेपछि पो बुझिन्छ त सन्दीप साउद, मेहनत गरेपछि बुझिन्छ। अब ट्रायङ्गल कति डिटेलमा पढ्यौँ हामीले रेगुलर क्लासमा भन्नुहोस् त, कति प्रश्न गरेको ट्रायङ्गलमा? ल भन्नुहोस्, लास्टमा बिग्रियो, ल बिगार्नु भएन, यतिको प्रश्न बिगार्नु हुँदैन है, ठिक छ। ल यसलाई एस निकाल्न गए पनि हुन्छ, एसको भ्यालु निकाल्न गए पनि केही फरक पर्दैन, बिमला मिल्छ। सेमी पेरिमिटर भनेको perimeter by 2, A plus B plus C by 2 है। सर अब क्लास लिनु पर्ला जस्तो छ, आफै नहोला, आफै त हुँदैन साथी हो। हाम्रो गणित यसै पनि कमजोर छ, गणितै सुधार्ने हो। खरिदार अथवा ब्याङ्क अथवा जता जता तपाईँको गणित लेख्ने पत्रमा गणित छ नि, गणितमा त फुल मार्क्सै ल्याउने हो क्या। सकिन्छ आफै गर्दा बेस्ट हो, सकियो भने त आफै गर्नु सबभन्दा राम्रो, तर सकिएन भने चाहिँ क्लास लिँदाखेरि नै बेटर हुन्छ। एस निकाल्न गरे पनि केही फरक पर्दैन, अलिक लामो हुन्छ योभन्दा, कुरो त्यति हो। नभए एस निकाल्न गर्दा बिग्रिने, यसो गर्दा चाहिँ मिल्ने भन्ने हुँदैन। स्केलन ट्रायङ्गल आयो, हेर्नु त, स्केलन ट्रायङ्गलहरू आयो भने के त H square equals to P square plus B square वाला प्रोपर्टी सेटिस्फाई भएको छ कि छैन कृपया चेक गरिदिनु होला है। यदि राइट एङ्गल सेटिस्फाई भयो भने त एरिया निकाल्न सजिलो छ है, सकिएन आफै त। अब हेल्प चाहियो भने छँदैछ, पढाइ सेवाले क्लास तपाईँलाई एकदम डिटेलमा सबै फुल कोर्सै दिइहाल्छ, टेन्सन मान्नै पर्दैन। ल पाइप ए र बीले एउटा ट्याङ्की क्रमशः 12 घन्टा र 16 घन्टामा भर्न सक्छन्। पाइप सीले भरिएको ट्याङ्की 24 घन्टामा खाली गर्न सक्छ। तिनै पाइपहरू सँगै खोलिन्छन्, तर 4 घन्टापछि पाइप बी बन्द गरिन्छ। खाली ट्याङ्की कति घन्टामा पूर्ण रूपमा भरिनेछ? ल अब हेर्नुहोस्, पाइप एले के गर्छ? 12 घन्टामा एक ट्याङ्की भर्छ है। पाइप एले 12 घन्टामा के गर्छ? एक ट्याङ्की भर्छ। त्यसो भए पाइप एले एक घन्टामा है, एक घन्टामा के गर्छ त भन्दाखेरि ट्याङ्कीको एका मुनि 12 भाग भर्छ है, एका मुनि 12 भाग ट्याङ्कीको भर्छ है। ल अब के गर्ने भन्दाखेरि हामी अब के गर्ने भन्दाखेरि पाइप बीले 16 घन्टामा है, पाइप बीले 16 घन्टामा के गर्छ? एक ट्याङ्की भर्छ है।
पाइप बीले 16 घन्टामा एक ट्याङ्की भर्छ। त्यसो भए अब पाइप बीले एक घन्टामा है, पाइप बीले एक घन्टामा के गर्छ? पाइप बीले एक घन्टामा के गर्छ भन्दाखेरि एकका मुनि 16, एक ट्याङ्कीको के गर्छ त? एकका मुनि 16 ट्याङ्की भर्छ है, एकका मुनि 16 ट्याङ्की भर्छ। ल अब पाइप सीले 24 घन्टामा एक ट्याङ्की खाली गर्छ है। पाइप सीले के गर्छ? 24 घन्टामा, पाइप सीले 24 घन्टामा एक ट्याङ्की खाली गर्छ है, एक ट्याङ्की खाली गर्छ, एक ट्याङ्की खाली गर्छ। त्यसो भए अब पाइप सीले के गर्छ? एक घन्टामा के गर्छ? ट्याङ्कीको एकका मुनि 24 हैन, एकका मुनि 24 ट्याङ्की चाहिँ के गर्छ? खाली गर्छ। ल समय घन्टामा दिएको छ। अब ट्याङ्की कति घन्टामा पूर्ण भरेछ? ल मानौ पुरा ट्याङ्की भरिन एक्स घन्टा लाग्यो है, मानौ पुरा ट्याङ्की है, मानौ पुरा ट्याङ्की भरिन, मानौ पुरा ट्याङ्की भरिन के लाग्यो भन्दाखेरि एक्स घन्टा लाग्यो है। मानौ पुरा ट्याङ्की भरिन के लाग्यो? एक्स घन्टा लाग्यो। त्यसो अब हेरौँ, यहाँ चित्र बनाउने, चित्र बोल्छ भनेको छु मैले, हेर्नुहोस् यहाँ हेर्नु है कसरी बोल्छ त चित्र। ल तिनवटै पाइप सँगै खोलिन्छन् तर 4 घन्टापछि बन्द गरिन्छ। भनेपछि तिनवटै पाइप ए बी र सीलाई के गरियो भन्दाखेरि 4 घन्टासम्म सँगै खोलियो। त्यसपछि के गरियो? बीलाई बन्द गरियो। त्यसपछि के गरियो त भन्दाखेरि बीलाई बन्द गरियो। त्यसै योभन्दा उता के के अपरेट हुन्छन्? अब बीलाई बन्द गरेपछि ए र सी अपरेट हुन्छन्। यसो हुँदै गर्दा अब हेर्नुहोस् त यहाँ सुरुदेखि अन्त्यसम्ममा ट्याङ्की भरिन कति समय लागेको छ? एक्स घन्टा लागेको छ हैन। सुरुदेखि अन्तिमसम्म ट्याङ्की भरिन के लागेको छ? एक्स घन्टा लागेको छ। ल अब के त भन्दाखेरि तिनवटा पाइप छन्, ए बी र सी छन्, ठिक छ। अब कति घन्टा काम गरेको छ त हैन? काम गरेको घन्टा कति हो? यहाँबाट लेख्न सक्नु पर्यो काम गरेको घन्टा कति अनि गरेको काम कति, अनि गरेको काम कति त्यो लेख्नु पर्यो। ल एले कति घन्टा काम गर्यो? ल चित्र हेरेर भन्नुहोस् त एले कति घन्टा काम गर्यो? यहाँ हेर्नुहोस् त, ए सुरुवातदेखि अन्त्यसम्मै छ, यो खण्डमा छ, यो खण्डमा छ, अर्थात् एले त के गर्यो? एक्सको एक्स घन्टै काम गरेको छ, एले त एक्सको एक्स घन्टै काम गरेको छ। बीले कति घन्टा काम गर्यो? बीले के गर्यो भन्दा हेर्नुहोस् त, बी त यहाँदेखि यहाँसम्म मात्रै छ, बीले के गर्यो? 4 घन्टा काम गर्यो। सीले कति घन्टा काम गर्यो? सी हेर्नुहोस् त यहाँ पनि छ, यहाँ पनि छ, यो पुरा समय त भनेको त के हो? एक्स। सीले के गर्यो? एक्सको एक्स घन्टा काम गर्यो। यो लेखेको बुझिन्छ कि बुझिन्न भन्नु त? यो लेखेको बुझिन्छ कि बुझिन्न? सबैले भन्नु मलाई यहाँ। यो लेखेको बुझिन्छ? ल त्यसो भए अब एले एक घन्टामा के गर्छ? ट्याङ्कीको एकका मुनि 12 भाग भर्छ भने एले एक्स घन्टामा ट्याङ्कीको एकका मुनि 12 इन्टु एक्स भाग भर्छ। बीले एक घन्टामा एकका मुनि 16 भाग भर्छ भने बीले 4 घन्टामा यसको 4 गुणा भर्छ। सीले एक घन्टामा एकका मुनि 24 भाग खाली गर्छ भने एक्स घन्टामा एकका मुनि 24 इन्टु एक्स खाली गर्छ। अब हामीलाई के थाहा छ भन्दाखेरि, जम्मा काम त एक हो है, जम्मा काम त के हो? एक हो। त्यसो भए हेर्नुहोस्, एले गरेको छ एक्सका मुनि 12 काम, ए भर्ने पाइप हो। बीले गरेको छ 4 का मुनि 16 काम, बी पनि भर्ने, तर सी त खाली गर्ने पाइप हो, त्यही भएर सीले त ए र बीले गरेको कामबाट सीको काम त घटाउनुपर्छ। माइनस एक्सका मुनि 24, यति गर्दा तपाईँको 1 हुन्छ। 12 16 र 24 को एलसिएम 48 भयो, 12 चौको 48 4x plus 16 तिया 48 हैन, 16 तिया 48 4 तिया 12 माइनस 24 दुना 48, यति गर्दा 1 आयो। 4x minus 2x भनेको x, 4x minus 2x भनेको 2x plus 4 तिया 12 गर्दा तपाईँको कति हुन्छ? 48 हुन्छ। त्यसै यहाँबाट 2x को भ्यालु कति आउँछ? 48 माइनस 12 आउँछ हैन, 48 माइनस 12 आउँछ, यो भनेको 36 भयो। त्यसै x को भ्यालु कति आयो भन्दा 36 का मुनि 2 आयो, देयरफोर x को भ्यालु भनेको कति आयो? 18 आयो।
एक्सको भ्यालु 18 आयो। यो भनेको हाम्रो के भयो भन्दा 18 घन्टा भयो हैन। अब खाली ट्याङ्की कति घन्टामा पूर्ण रूपमा भरिनेछ? ल अत अब बढी ल्याङ्ग्वेज लेख्न मन लागेन भने अत आवश्यक समय 18 घन्टा रहेछ भन्यो भने पनि जाँचकीले बुझिहाल्छ कि पुरा ट्याङ्की भरिन कति समय लाग्छ। त्यसको एन्सर आयो भनेपछि अत आवश्यक समय कति रहेछ? 18 घन्टा, 18 घन्टा रहेछ भनेर तपाईँहरूले भन्नुभयो भने एक्स माइनस 4 गर्ने हो र? किन एक्स माइनस 4 गर्ने? खरिदारको गणित र नासुको आइक्यू फी कति हो? होल कोर्स चाहिँ एकदम डिस्काउन्टमा छ, मेसेज गर्नुहोस्। ल सुरुदेखि बुझाइदिनु। अब सुरुदेखि बुझाउनु त सम्भव छैन साथी हो, गणित एक एक स्टेप मैले सिकाएको छु। अब जम्मैदेखि भन्दा त मलाई अरू यो जति सल्भ गर्न लाग्यो त्यति नै समय लाग्छ। त्यही भएर अब नयाँ साथी हो, क्लास जोइन गर्नु भएको छैन भने एउटा अप्सन क्लास जोइन गर्ने, होइन भने युट्युबतिर पनि मेरो भिडियोहरू छ यो विषयको, त्यहाँबाट हेर्ने। सकेसम्म स्वअध्ययन गरेर राम्रो गर्न सके बेस्ट, स्वअध्ययनले मात्रै पुगेन भने रेगुलर क्लासहरू चलिरहेछन्, त्यो क्लासहरू जोइन गर्ने, ठिक छ। ल अब पढाइ सेवाको सबै क्लास लिने, होल कोर्स लिने साथीले कमेन्ट गरेर भनिदिनु त, कमेन्ट गरेर भनिदिनु त कस्तो लागेको छ क्लासहरू तपाईँहरूलाई। ल सबैले लेखिदिनुहोस् त, अरू साथीहरू जो चाहिँ दुविधामा हुनुहुन्छ क्लास लिने कि नलिने, कहाँ लिने कि भन्ने साथीलाई, पढिरहेका साथीहरूले भन्नु त हामीले कसरी पढाएका छौँ। ल अनि आजको क्वेसन कस्तो लाग्यो तपाईँहरूलाई, क्वेसनको लेभल त्यो पनि भन्नुहोस् है। एकदम राम्रो छ यसुडाजी। ल म त युट्युबमा नै हेर्छु, तर सबै युट्युबबाटै बुझ्नु। अब युट्युबमा सबै भिडियो राखेको पनि हुँदैन नि त होइन, युट्युबमा सबै कोर्स कम्प्लिट त राखेको पनि हुँदैन, केही केही भिडियोहरू मात्रै हुन्छ। त्यसो हुँदै गर्दाखेरि रेगुलर क्लास लिँदै गर्दा ल बेटर हुन्छ। दीपावली राम्रो छ होइन, लोकेन्द्र भट्ट राम्रो छ मलाई त भन्नुभयो, विपन्न खत्री एकदम राम्रो छ पढाइ छ, पदम बुढा अरू ठाउँभन्दा राम्रो छ। ल प्रकाश पटेल सर म आज एडमिसन गरेँ म्याथ स्पेसलको लागि भन्नुहोस् प्रकाशजी। ल ठिक छ, भेरी गुड। अब आज गर्नुभएको छ भने अब डिटेलमा पढिहालिन्छ, गजब छ। ल त्यही भएर मैले नबुझेको, पढ्नु पर्यो है। मैले स्वअध्ययनले सकिन्न सर, त्यसैले जोइन गरेको हुँ, मलाई बहुत बहुत सजिलो भएको छ, सरहरू पनि राम्रोसँग पढाउनुहुन्छ भन्नुहोस् प्रमोदजीले। ल प्रमोदजीले धेरै सुधार गरिसक्नु भएको छ, धेरै राम्रो छ हजुरको क्लास भन्नुहोस् Ganeshji, thank you very much. Mamata Devkota राम्रो छ भन्नुभएको छ। यसुडाले फर्स्ट टाइम हो, कतै ठगिन्छु कि जस्तो लागेको थियो तर राम्रो ठाउँमा आएछु भन्नुभयो, धेरै धेरै खुसी लाग्यो कमेन्ट देखेर। ढुक्क भएर जोइन गर्दा हुन्छ भन्नुहोस् चनिसारा राणाजीले। ओके फी पनि लो छ, जोइन गर्दा हुन्छ, केही हुँदैन, फरक पर्दैन भन्नुहोस् पदमजीले। ल डिटेलमा देखि क्लास हुन्छ एकदम जिरो लेभलदेखि। अब तपाईँको एक चरण यो म क्षेत्रमिति पढाउँछु, क्षेत्रमिति पढाएर क्षेत्रमिति कम्प्लिट गरिसकेपछि फेरि म के गर्छु, फर्स्ट युनिटदेखि डिटेलमा क्लास चलाउँछु फेरि है। मैले त म्याथमा धेरै मेहनत गर्नु छ, हो विपना अलिक मेहनत गरौँ है। Thank you जानकारीको लागि सबैलाई। ल ठिक छ नि साथीहरू, बुझ्नुभयो नि। ल पढाइ सेवामा जोइन गर्ने भनेकै पढ्नका लागि हो, यहाँ विशुद्ध पढ्ने इन्भाइरोमेन्ट छ, एकदम डिटेलमा क्लास हुन्छ। बजारका उत्कृष्ट प्रशिक्षकहरू पढाइ सेवामा छन्, छन् कि छैनन् भनिदिनुहोस् साथीहरू। रिटर्न पढाउने सरहरू भनिदिनुहोस् त, रिटर्न पढाउने सरहरू भन्नुहोस्। अब जिके आइक्यूको, अब आइक्यूमा म आफै पढाउँछु, म्याथ म आफै पढाउँछु, मैले मेरो बारेमा केही पनि बोल्दिनँ। जिकेमा हाम्रो आर्थिक खण्ड तपाईँहरूलाई मित्र सरले, बाँकी मनोज सरले हेरिराख्नु भएको छ है। अब रिटर्नमा हामीसँग कमल भूषाल सर हुनुहुन्छ, त्यसै गरी दीपक सर हुनुहुन्छ, दुर्गा सर हुनुहुन्छ है। म पनि आजदेखि जोइन गरेको भन्नुभएको छ, ओके। ल जिके सर फेयर भन्नुभएको छ, ओके। ल एकदम फेयर, सब फेयर छ, सब चिन्ता मान्नै पर्दैन है। ल साथीहरू अब जोइन गर्न चाहने साथीहरूलाई म नम्बर दिन्छु, नम्बर उपलब्ध गराइदिन्छु। ल यो नम्बरमा वाट्सएप गरिहाल्नुहोस्, ढिला नगर्नुहोस्। तपाईँले भने जस्तो सोचे जस्तो संस्था बजारमा भेटिहालिँदैन। हिट एन्ड ट्रायल गर्दा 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 अन्यत्र दुःख पाएर चाहिँ क्लास नहुने, कहीँ जोइन गरौँ क्लास नहुने, त्यस्ता समस्याहरू, 2 दिन पढेपछि क्लास बन्द हुने त्यस्ता समस्याहरू भयो नि, तर पढाइ सेवामा हुँदैन है। हिमा जोशी क्लास एकदम राम्रो छ। ल बट क्लास भएको बेला कोही जेपिटी बोलेर हल्ला गर्छन्, अब त्यो त अब हामीले कन्ट्रोल गर्न सकिन्न, तपाईँहरूले आफ्नो डिसिप्लिन मेन्टेन गर्नुपर्छ है। जिकेमा आदरणीय मित्र घिमिरे सरले आर्थिक खण्ड हेर्नुहुन्छ, बाँकी मनोज शर्मा सरले पढाउनुहुन्छ। कुनै पनि विषयको टेन्सन छैन। कमल भूषाल सरले रिटर्न पढाइराख्नु भएको छ, हामी कहाँ दुर्गा गिरी सरले, दीपक सरले, सबै क्लास राम्रो छ नि त पदमजी। ल अरू साथीभाइलाई नै रिफर गर्नुहोस्, बेलैमा जोइन गर्नुहोस् है, सम्पर्क गरिहाल्नुहोस्। ल जति हजुरले पढाउनु भएको सबै जान्ने भएको छु सर, आजसम्मको कसरी गर्ने होला लाग्थ्यो, तर हजुरले सजिलो तरिकाले भनिदिनु भएर धेरै बुझिएको छ भन्नुभएको छ, ओके। ल Deepak sir is too good भन्नुभएको छ पदमजीले। ल भन्यो नि पढाइ सेवामा टिचर टिम बेस्ट हो, बेस्ट फ्याकल्टी, देशभरिकै उत्कृष्ट प्रशिक्षकहरूबाटै क्लास हुन्छ, त्यसको टेन्सन मान्नै पर्दैन। कहिलेदेखि डिटेलमा क्लास लग्नुहुन्छ? अघि नै भने त मैले प्रकाश पटेल, अब क्षेत्रमिति पढाउँदैछु, क्षेत्रमिति एक महिना पढाउँछु, क्षेत्रमिति सकेपछि अनि डिटेल क्लासै हो जाने त, सबै डिटेलै हो। हाम्रोमा यहाँ जोडिसकेपछि 2 दिन पढ्ने अनि सकिने हुँदैन पढाइसम्म, एकदम डिटेलमै जान्छ है। जीके आइक्यू एकमा मात्रै पढ्ने, म आजभोलि रिटर्नमै फोकस गरेँ भन्नुभएको छ। ल ठिक छ, पढ्नलाई सबै पढ्नु है, फेरि फर्स्टमै गुल्टिएला है। कमल सर मनपर्छ, हाँसी हाँसी बुझाएर पढाउनुहुन्छ होइन। ल सबै सरले कति सजिलो गरी बुझाउनुहुन्छ, खुसी लाग्छ भन्नुहोस् यशोदा सिंह ठकुरजी। ल पढाइसम्म जोइन गर्नका लागि दुई मत राख्नै पर्दैन, बेस्ट क्लास हुन्छ, यो हाम्रो प्रतिबद्धता हो। कुनै पनि विषयमा तपाईँलाई कम्प्रोमाइज हुँदैन। जस्तो खरदारको तेस्रो पत्रको सबैभन्दा गाह्रो कानुन खण्ड होइन, त्यो कानुन खण्ड कति पढ्नुभयो, अझै फेरि पढ्न बाँकी नै छ, 15 दिनभन्दा बढीको त्यही क्लास भइसक्यो। हरेक टपिक चिरफार गरेर पढाइ हुन्छ। यसैपालि तपाईँहरूलाई नायब सुब्बा खरिदार बनाउने गरी पढाउने हाम्रो टार्गेट हो। अब तपाईँ पढ्ने कि नपढ्ने त्यतिको पेसमा भन्ने कुरा चाहिँ तपाईँको कुरा हो है। आइक्यू र म्याथमा तपाईँले पढाएको राम्रो बुझिन्छ, सबै बुझ्नुहुन्छ। आइक्यू र म्याथ मात्रै होइन, जीके नै त्यत्तिकै बुझ्नुहुन्छ, रिटर्नको पनि त्यत्तिकै बुझ्नुहुन्छ। यो हाम्रो प्रतिबद्धता हो है। ल यो नम्बरमा सम्पर्क गरिहाल्नुहोस्, ढिला गर्दै नगर्नुहोस्, किनभने राम्रो इन्स्टिच्युट भन्दा भन्दै पाइँदैन, धेरै गाह्रो छ अनलाइनमा एउटा उत्कृष्ट इन्स्टिच्युट छनौट गर्नलाई। पढाइ सेवालाई चाहिँ निर्धक्क भएर साथीहरू जोडिनुहोस्। तपाईँहरूको यसैपालि नायब सुब्बा तथा खरिदार बन्ने सपना हामी पुरा गर्ने बाटोमा एकदम अग्रसर भएर लागेका छौँ। तपाईँहरू पनि लागिहाल्नुहोस् है, ढिला नगर्नु होला। ल साथीहरू, thank you very much, have a good time, नमस्कार। हुन्छ, म तपाईँलाई डेमो ग्रुपमा एड गर्छु, आज बेलुका 7 बजीदेखि डेमो हुन्छ, त्यो जुम आइडी पासवर्ड आउँछ है त्यो ग्रुपमा। के को क्लास जोइन गर्ने? ट्युसन जोइन गर्ने हो?